अब विदेश आउने नयाँ साथीहरू जुन साउदी, कतार, मलेसिया लगायत अन्य कन्ट्रीहरूमा पनि आउनको लागि एउटा भिसा अप्लाई गरिरहनु भएको छ जसले अथवा पासपोर्ट बनाउँदै हुनुहुन्छ, त्यस्तो साथीहरूलाई हजुरको सटिक एउटा छोटो सुझाव सल्लाह चाहिँ के होला?
सर्वप्रथम हामीले सोचिरहेका हुन्छौँ कि हामीले विदेश भनेको एउटा पैसाकै खानी हो, जो कि हामी विदेशमा गयौँ भने त हरेक सेवाहरू हरेक सुविधाहरू हुन्छ होला, त्यस्तो सोचिरहेका हुन्छौँ। तर त्यो हुँदैन। जो कि हामीले बुझेर मात्रै काम गर्यौँ भने पक्कै पनि हामी पछुताउनु पर्दैन। जबकि आफू विदेश आउनको लागि आफूले गर्न पर्ने कुराहरू, जो नेपाल सरकारबाट पाउनुपर्ने सेवा सुविधाहरू र त्यसपछि आफ्नो सोचाइ जो केही एजेन्टहरूको लहलहै अरू आफन्तीहरूको विश्वासमा लागेर वैदेशिक रोजगार अँगाल्नुभन्दा आफ्नो तथ्य आफ्नो सोच बनाएर आफूले पछिको कुरालाई सोचेर म विदेशमा जाँदैछु, म कुन काममा जाँदैछु, के गर्न जाँदैछु, त्यो सबै कुराहरू बुझेर मात्रै आफू विदेश आउनको लागि तयारी हुनु राम्रो हो भन्ने मेरो मान्यता छ कल्याणजी।
हजुर, यो जस्तो श्रमिकहरूले यसरी बुझेर आउनुपर्छ भन्ने हजुरको धारणा, अनि सरकारी पक्षबाट, सरकारी निकायबाट अथवा यो म्यान पावर एजेन्सीहरूबाट कस्तो चाहिँ एउटा ऊ हुनुपर्छ, एउटा एजेन्डा हुनुपर्छ अथवा कस्तो खालको एउटा सुझाव सल्लाह हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
त्यो त नेपाल सरकारको एउटा के हुनुपर्छ भनेदेखि जो वैदेशिक रोजगारको लागि जति पनि नेपाली युवा युवतीहरू वैदेशिक रोजगारको लागि एउटा बाटो बनाइरहेका छन्, त्यो अवसरमा अब कैयौँ थुप्रै ठाउँहरूमा नेपाली, जस्तो मैले अहिले मात्रै इन्टरनेटमा हेरेको, जो साउदीमा रुखमुनि बसेर अब नेपालीहरूले जिन्दगी बिताइरहेका छन्। रुखमुनि बसेर अब घाँसबासको एउटा घाँस एउटा प्रवासमा दुःख गर्छु, कमाइ गर्छु, केही बनाउँछु भनेर जब विदेश आइन्छ त विदेशमा घाँस बाँसको मात्र आफ्नो लागि मात्रै पनि एउटा व्यवस्था छैन। सम्भवतः नेपाल सरकारको एउटा के हुनपर्छ भन्ने मान्यता छ भने मेरो, नेपाल सरकारले जो के मार्फत गइरहेको छ मान्छेहरू अब जो विदेशमा जाँदैछ, एउटा त्यस्तो किसिमको सूची तयार पार्नुपर्छ जो कि नेपाली युवा युवतीहरू जुनसुकै देशमा पनि जाउँ तर वैधानिक रूपले उनीहरूले देखेको तथ्य भएको कुराहरूमा मात्रै समेल भउन्। जस्तो एउटा काम भनेर गएको हुन्छ, जब अहिले मात्रै पनि मलेसियामा कतिपय कुराहरू भइरहेको छ, एउटा कम्पनीमा भनेको अर्को कम्पनी, एउटा काममा भनेको अर्को कम्पनी अर्को काममा नै त्यस्तो सम्भव छ। त्यो नेपाल सरकारबाट हेरिनुपर्छ र एजेन्ट मार्फत हुने जो कुराहरू छ यसलाई चाहिँ खारिज गर्नुपर्छ या सोच्नुपर्छ। नेपाल सरकारले नेपाली युवा युवतीहरूको भविष्यलाई हेरिदिनुपर्छ भन्ने मेरो मान्यता छ कल्याण।
हजुर, अनि हरिजी, जुन अहिले वर्तमान परिप्रेक्ष्यमा मलेसियाको सन्दर्भमा हेर्ने हो भने एउटा अवैधानिक रूपमा काम गर्ने नेपाली श्रमिकहरूको सङ्ख्या पनि थुप्रै थुप्रै देखिन्छ र त्यस्तो साथीहरूले अब हरेक ठाउँमा दुःख कष्टहरू झेलेको अवस्था छ। र अब जो इलिगल हुन चाहने अवैधानिक हुने साथीहरूलाई एउटा हुन नहुनबाट, अवैधानिक नहुनबाट बच्नको लागि के कस्ता उपायहरू सोच्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
सम्भवतः कल्याणजी, मैले अघि पनि भने जुन कि सर्वप्रथम म विदेश गएर कुन काम गर्छु र कति त्यो काम गरे बापत कति श्रम मैले पैसा पाउँछु र कुन कति समयमा कति काम गर्नुपर्छ भन्ने समयमा नै आफूले नेपालमै रहेर इन्टरभ्यू गरेर मात्रै आयो भनेदेखि त्यो इलिगल हुनलाई चाहिँ सम्भवतः हुन पर्दैन त्यो कुरामा।
अवैधानिक नहुनलाई।
जो कि अब नेपालबाट नै आउँदाखेरि म विदेशमा गएर यो कामको लागि जाँदैछु, यति पैसाको लागि जाँदैछु, त्यो तथ्य नेपालमा नै बुझेर आउने हो भने सम्भवतः यहाँ आएर इलिगल हुनुपर्ने आवश्यक देखिँदैन। जो कि मैले अघि नै भने कन्ट्याक्टमा फस्नु भएको छ कतिपय दाजुभाइहरू, उहाँहरूले जस्तो आफ्नो जो पाउनुपर्ने सेवा सुविधाहरू हो त्यो नपाएर मात्रै इलिगल हुने बाध्यतामा चाहिँ छ। यो बाध्यतालाई समयमा नै हामीले सोच्यो भने पक्कै पनि यो अवसर आउँदैन भन्ने मेरो मान्यता हो कल्याणजी।
हजुर, कतिपय साथीहरू एउटा अर्काको लहलैमा लागेर र एउटा कम्पनी काम गर्दा अलि धेरै पैसा कमाइन्छ भन्ने एउटा मान्यताले पनि अवैधानिक भएको पाइन्छ। त्यस्तो साथीहरूलाई हजुरको सल्लाह के दिन चाहनुहुन्छ?
अब त्यो त सम्भवतः सबैभन्दा पहिला कुरा के हो भने हामी अब हाम्रो देश नेपालदेखि धेरै टाढा आएका छौँ। सम्भवतः यहाँको काम, यहाँको चलन फरक छ। त्यो अनुसारले हामीले समयमा नै बुद्धि पुर्याउनु लहलैमा लाग्नु भनेको अब आफ्नो जस्तो जो कि हामीले गर्नुपर्ने नियम पालना चाहिँ गर्नै पर्छ हामीले। त्यो अर्काको लहलैमा लागेर अब त्यो जानु भनेको त्यो गलत नै हो होइन, त्यसरी सम्भव छैन। अब जो सुरुमा नै जो अब नेपाल सरकारबाट मान्यता लिएर आएको हुन्छ त्यो त सन्तुष्टि हुनुपर्छ। त्यसरी लिगल हुनु, त्यो अर्काको लहलै धेरै पैसा कमाउँछ यस्तो यस्तो सोच्नु त्यो त नराम्रै हो जस्तो लाग्छ मलाई।
हजुर हरिजी, हामी अनुभव भलाकुसारी स्तम्भ अन्तर्गत यो हामी लगभग अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। हाम्रो कार्यक्रम मार्फत यहाँले नेपालमा बस्नुहुने अथवा देश विदेश जहाँसुकै बस्नुहुने आफन्तजनहरू, आफ्नो आफन्तजन कसलाई सम्झन चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत?
विशेष त मेरो घर पश्चिम रोल्पाको बिनाबाङ गाविस, जहाँ मेरो आमा बुवाहरू बस्नुहुन्छ। मेरा सम्पूर्ण दाजुभाइ हुनुहुन्छ, अङ्कल आन्टीहरू हुनुहुन्छ, उहाँहरूलाई म आरामै रहेको जानकारी दिन चाहन्छु। उसो त मेरा सम्पूर्ण साथीहरू हुनुहुन्छ, मेरो स्कुल लेभलका साथीहरू हुनुहुन्छ जो नाउली आसपासको क्षेत्रमा बस्नुहुन्छ, जो सल्यानको दमासोर आसपासमा बस्नुहुन्छ, थुप्रै थुप्रै साथीहरूलाई मैले सम्झिरहेको छु। जो फेसबुक मार्फत पनि मलाई भेटिराख्नु भएको छ, मेरा साथीहरूलाई भेटिरहेको छु, मलाई धेरै खुसी लाग्छ। जो हिजोका दिनहरू, हिजोका पलहरू आज सम्झेर कुराकानी हुने गर्छ, त्यो क्षण मलाई निकै आनन्द लाग्छ। जो नेपालमा हुनुहुन्छ र उहाँहरूले मलाई, म टाढा छु उहाँदेखि सम्पर्क विहीन छु, जो फेसबुक मार्फत मसँग सम्पर्क हुनुभएको छैन मेरा साथीहरू, उहाँ साथीहरूलाई धेरै धेरै सम्झिरहेको छु भन्न चाहन्छु। विशेष त सम्पूर्ण मेरा साथीभाइहरू जो जसले रेडियो सुन्नु भएको छ, जसले अनलाइनमा रेडियो सुन्नु भएको छ, उहाँहरू सबैलाई सम्झेको छु भन्न चाहन्छु कल्याणजी।
हजुर, अनि अन्त्यमा हजुरको छुटफुट के भन्न चाहनुहुन्छ?
हजुर, विशेष त म त धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रवासी सेवा समाज सल्यानलाई, जो कि मलेसियामा रहेर पनि मैले आफ्नो आवाजलाई त्यो घर परिवारसम्म, मेरा साथीहरू समक्ष पुर्याउने जो अवसर पाएको छु, यो अवसरको लागि प्रवासी सेवा समाज सल्यानलाई अनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कल्याणजी।
हजुर, आदरणीय श्रोता, आजको अनुभव भलाकुसारी स्तम्भमा हामीले रोल्पा निवासी, मलेसियामा कार्यरत रोल्पा निवासी हरि केसीजीसँगको यो कुराकानी प्रस्तुत गरेका थियौँ र आगामी दिनमा पनि हामीले यसरी नै कुराकानी प्रस्तुत गर्ने नै छौँ। र आजको अनुभव भलाकुसारी स्तम्भबाट म कलिराम घरती मगर पनि बिदा हुन्छु। नमस्ते।
आदरणीय श्रोता मित्रहरू, यति बेला प्रस्तुत गरेका थियौं विगत 20 महिनादेखि मलेसियामा कार्यरत बैरागी हरि टिसीसँग कार्यक्रम संयोजक कलिराम घरती मगरले फोन मार्फत गर्नुभएको कुराकानी। र फेरि पनि कार्यक्रममा पालो भइसकेको छ एउटा मिठो सांगीतिक कोसेलीको, स्वीकार्नुहोस् है त।
श्रोता मित्रहरू, यो मिठो सांगीतिक कोसेलीपछि तपाई सम्पूर्ण श्रोता मित्रहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु र यति बेला कार्यक्रम परदेशीको सम्झना सुनिरहनु भएको छ र लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र कार्यक्रममा पालो भएको छ फोन मार्फत आफ्नै आवाजमा सन्देश र सम्झना टिपाउने तपाईका आफन्तजनहरूका सन्देश र सम्झनाहरू। र यसै क्रममा रहेका छन् दमाचौर 2 सल्यानका पशुपति चन्द, शिवरत 8 टाकुरा सल्यानका मानबहादुर केसी, त्यसैगरी रुकुमका भक्तबहादुर पुनका सन्देश र सम्झनाहरू।
नमस्कार, म मानबहादुर केसी। हाल अहिले म मलेसियाको जोहोरबाहरुको पानारोमिक कम्पनीमा काम गरिरहेको छु। हाल अहिले म काममा लागेको 2 महिना भइसक्यो। मेरो नेपालको ठेगाना सल्यान जिल्ला, गाविस शिवरत, वडा नम्बर 8 टाकुरा बस्ने। मेरी पूजनीय बुवा आमालाई ढोक छ र दिदीलाई पनि साइनो अनुसार ढोक छ र भाइलाई शुभ आशीर्वाद छ। इष्टमित्रमा साइनो अनुसारको ढोक छ र मलाई मानबहादुर केसी भनेर चिन्ने सम्पूर्ण साथीहरूलाई सम्झना छ। यति भन्दै म मेरो सन्देश यही अन्त्य गर्न चाहन्छु।
नमस्ते, मेरो नाम भक्तबहादुर पुन हो। मेरो नेपालको ठेगाना रुकुम जिल्ला जाङ 7 गराली हो। हाल म मलेसियाको जोहोरबाहरुमा विगत 1 वर्षदेखि कार्यरत छु। आज यस कार्यक्रम मार्फत मेरो सन्देश यस प्रकार छ। सर्वप्रथम घरमा रहनुहुने मेरा पूजनीय